नमस्ते, म देवीराम खनाल। अहिले एउटा यो वास्तवमा यो सरकारले, बालेन शाहको सरकारले देश सुधार्न र एउटा विकृति हटाउनको निम्तिमा कुनै कसर नराखिकन अगाडि बढ्न संयन्त्रहरू बनाएर ती संयन्त्रहरूलाई के अरे कडा से कडा रूपमा अघि बढ्नको लागि निर्देशन दिएको त्यो देखिन्छ। त्यो जो कुरा हो त्यसले केले पनि देखाउँछ भने चाहे त्यो सम्पत्ति सुदृढीकरण आयोग, छानबिन आयोग गठन गरेको छ, उसलाई फुल पावर दिएर गरेको अवस्था होस्, चाहे अख्तियार दुरुपयोग अनुसन्धान आयोगका चाहिँ आयुक्त, प्रमुख आयुक्तहरूलाई बोलाएर कडा से कडा तरिकाले चाहिँ तिमीहरूले आफ्नो कसर नराखिकन किन गरेनौ, गर भन्ने तरिकाको कुराहरू हुन्। त के छ त्यो बाहिरबाट अब त्यो एउटा ड्युटी दायित्व पनि हो, जो चाहिँ जनताबाट मात्रै नभएर यो जेनजी मुभमेन्टबाट अन्तरिम सरकार गठन भयो, त्यसपछि गरेको चुनावले के अरे यो बालेन शाहलाई प्रधानमन्त्रीको रूपमा हामीले पाएका छौँ। अर्थात् जहाँबाट उभिएको हो त्यहाँबाट उठेका प्रश्न, त्यहाँबाट चाहिँ आएका कुराहरूलाई सम्बोधन गर्ने दायित्व हुन जान्छ यता एउटा पाटो भने अर्को जनमत दुई तिहाई झन्डै झन्डै ल्याएर जाने आएको चाहिँ के अरे छ जुन त्यहाँ बाचा गरिएका छन् विकृतिहरू जुन चाहिँ नि छ समाजमा जहाँबाट भएका छन् ती कुराहरूमा हामी निकास दिन्छौँ, हामी सम्बोधन गर्छौँ भनेर कमिटमेन्ट गरेर आएको छ। र त्यसअनुसार उसले काम कारबाही जहाँ जहाँ उजुरीहरू आउँछन्, जहाँ जहाँ जेनजीको माग छ, जहाँ जहाँ चाहिँ मतलब जनताको माग छ, ती कुराहरूमा उसले केन्द्रित भएर काम कारबाही गर्न जिम्मेदारी उसको निकै नै चाहिँ ठुलो जिम्मेदारी होइन र कर्तव्य पनि हो। त्यस भावनाले विवश छौ भएका जनतासित र जेनजीहरूसित पीडा भएका पीडाकामा भएको बाचाहरू पुरा गर्नको निम्तिमा जहाँ जहाँ उजुरी पर्छन् त्यहाँ त्यहाँ जाने अब इन्स्टिट्युसनहरू तयार गरेर अथवा होइन त्यहाँबाट चाहिँ उनीहरूलाई चाहिँ छानबिनमा के अरे गएको अवस्था छ। अब यहाँ चाहिँ त्यही क्रममा अहिले चाहिँ के छ भन्दाखेरिमा ठुल्ठुला व्यापारीहरू, ठुल्ठुला उद्योगपतिहरू ठुला ठुला काण्डमा अहिले थुनामा पनि छन् र कतिपय तानिरहेछन्, कतिपय माथि इस्युहरू छ। त्यस्तै राजनीतिक सेक्टरका ठुला ठुला नेताहरू होइन सबै पूर्व प्रधानमन्त्री, राष्ट्रपति लगायत वर्तमान त्यो सबैको चाहिँ सम्पत्ति छानबिन गर्ने किसिमको क्रम बढाएको छ अगाडि भन्ने चाहिँ के छ आइरहेछ। र यसैमा अब जस्तो केपी ओलीजीले घुर्क्याएर चाहिँ म दिन्न, के गर्छ मलाई, कसले के गर्न सक्छ भन्ने कुरा पनि गर्नुभयो। मेरो सबै आगो लगाएर खरानी भयो, सम्पत्ति विवरण किन माग्छ, म चाहिँ खरानी दिने मैले भन्ने भन्नुभयो, आयो मिडियामा। अब भन्दाखेरिमा अब यो अब यसरी चाहिँ यो सरकारले चाहिँ नि व्यवस्थापूर्वक आफ्ना कार्यक्रम र बाचा बन्धन गरेको छ, जनतासित र जेनजीसित अगाडि बढाउनु परेको छ, इन्स्टिट्युसनहरू मार्फत तयार गरेर अथवा भएका इन्स्टिट्युसनहरूलाई चाहिँ एक्टिभ गराएर। अब उतातिर चाहिँ पुरानाहरूले अब चाहिँ लल्काइरहेको अवस्था छ। अझै पनि कोही विदेश गएर बसेका छन्, बयान दिन आऊ भन्दा आउन्न 2 महिना भन्छन्, कोही चाहिँ यहाँ भएका छन् खरानी लैजा मैले विवरण दिन्न भन्छन् होइन। भन्दाखेरिमा चाहिँ नि यो चाहिँ नि अत्यन्तै चाहिँ मतलब चाहिँ नि होइन अब कति विकृति भएर छ भने यी जस्टिफाइड हुन्। यदि थिएन भनेदेखि सामान्य कन्सिडरेबल थियो भने पनि यत्रो उत्पात र यत्रो आन्दोलन र यत्रो कुर्बानी जेनजीले गर्न पर्ने औचित्य पनि सिद्ध हुन्थेन। अति भएर सीमा नाग्या हुनाले हल्का हल्का जे चिज पनि जहाँ पनि केही कुरा सहयोग आदान प्रदानका कुराहरू नहुने होइन, तर यहाँ त ठ्याक्कै अहिले कति कुरा आएछन् ल, सार्वजनिक राज्यका सम्पत्ति, अब उद्योग धन्दा कल कारखाना नदी नाला यिनी त गए गए ह्यान्डओभर। अब त्यस्तै गरेर चाहिँ के छ भन्दाखेरि सार्वजनिक जग्गा पनि दसौँ हजार बिघा जनकपुरका जग्गाका कुरा आछन्, गिरिबन्धु टी स्टेटका जग्गाका कुरा आछन्, त्यत्र ललिता निवासका जग्गाका कुरा आछन्, अब चाहिँ नि टिकापुर जग्गा, हरेक क्षेत्रका राज्यका जग्गा मोनोपोली ढङ्गले ह्यान्डओभर भएका कुराहरू आछन् नि जुन यिनी क्षम्य हुन सक्दैनन् कि राज्यको अचल सम्पत्ति पनि यसरी हिनामिना गर्न मिल्छ र। अब बाँकीको कुरा अब अलिकति सहयोग आदान प्रदान बेग्लै हो, तर यहाँ त के त भन्दाखेरि अब हरेक कुरामा महाकालीमा सन्धि गर्दा यति यति खाए यिनले झाट आएछ बाहिर।
अब त्यस्तै चाहिँ पोखरा विमानस्थल र चाहिँ नि भैरवा विमानस्थल बनाउँदाखेरिमा यति यस्तो गरे, अरबौँ रुपियाँ, दसौँ अरब रुपियाँका चाहिँ कुराहरू आउँछ। हरेक कुरामा यस्तै यस्तै चाहिँ के अरे ठुला अक्षम्य हुने खालको तरिकाहरूको कुराहरूतर्फ उन्मुख हुँदाखेरिमा र त्यसको जस्टिफाइड अब बङ्करहरूमा फेला परेका पैसा जेनजीले आगो लाउने बेला त्यस्तै गरेर चाहिँ उहाँ चाहिँ नि विदेशमा थुपारेका पैसाहरूको कुरा छन्, स्विस ब्याङ्कदेखि कम्बोडियादेखि, होइन। त अब यो सब कुराहरूले के गरेको छ भने अति भयो क्या, अति भयो, उम्ल्यो, यो उम्ल्या हो। उम्लेपछि के हुन्छ? भाँडामा रहन्छ र पोखिन्छ। यो उम्ल्या अवस्था छ। अब यसलाई समाधान गर्नुको निम्तिमा जुक्ति बुद्धि अब अलिकति चाहिँ नि के छ भन्दाखेरि सबै तहबाट अलिकता चाहिँ उत्पात र अराजकतातिर नजाने गरेर समाधान उन्मुख हुँदा बेस होला, होइन। त्यसमा दुवै तर्फबाट अहिले आएको जिम्मेवारी लिएर आएको सरकार, दुई तिहाईको सरकारले चाहिँ गर्ने दायित्व बोकेर आएको छ, जिम्मेवारी बोकेको छ, गर्नु नै छ, सुशासन दिन्छौँ, अब यस्ता दोहन भएका चाहिँ सम्पत्ति फिर्ता लिन्छौँ राज्य कोषमा भनेर उसले कमिटमेन्ट गरेको छ, जग जाहेर छ ती कुराहरू, होइन। अब चाहिँ के छ भन्दाखेरिमा अब भनौँ न त्यसैको दरमियान उसले अहिले गरिरहेछ। अब जस्तो भनौँ न नेताहरूको अथाह सम्पत्ति कहाँबाट आयो? नेताहरूको चाहिँ नि अथवा अहिले देश खतम भएर गयो, दुब्लाएर गयो, देशका जनताले सुविधा उपभोग गर्न पाएनन् केही पनि नै। देश चाहिँ ले ऋण बोकेर चाहिँ नि, होइन, 29-30 खरब रुपियाँ ऋण भइसक्यो देशको। अब हरेक नेपालीको टाउकोमा त्यो ऋण पुगेको छ। अब देश ग्रे लिस्टमा पुगिसकेको छ। विदेशीहरूले चाहिँ नि सहयोग चाहिँ नि राशिहरू अब ग्रे लिस्टमा गएर ब्ल्याक लिस्टमा गयो भने त सहयोग सबै बन्द हुन्छ। अब यो देश चलेको छ कसले? देश चलेको छ उसले यो चाहिँ नि रेमिट्यान्सले, एउटा युवाहरू चाहिँ बाहिर गएर काम गरेर पैसा बगाएको रेमिट्यान्स भित्रिएको छ, त्यसले चलेको छ। एउटा छरछिमेकी मित्र राष्ट्रहरूको सहयोग, ऋण सहयोग आदिबाट चलेको छ। अब यहाँ त चाहिँ नि उत्पादनमूलक चिजहरू त सबै बर्बाद गरेर गए, उत्पादन गर्ने जनशक्ति पनि पलायन, त्यसपछि उत्पादनका चाहिँ नि जुन स्रोत उद्योग धन्दा कल कारखाना अलिकता पहिला चाहिँ खुलेका थिए तिनी पनि विलय भएर गए। त्यसका कारणले चाहिँ नि अब यो चाहिँ नि डिपेन्डेन्ट छ, इन्डिपेन्डेन्ट हुन सकेका छैन यो राज्य र चाहिँ खतरामा पुगेको छ। त्यसरी पुऱ्याए पूर्ववत शासन सत्ता सञ्चालकहरूले। त्यसले गर्दा त्यसबाट जोगाउनुको लागि यो नयाँ आएको दुई तिहाईको सरकारले जिम्मेदारी वहन गर्ने क्रममा सबै यथार्थ के छ त्यो छानबिन गरेर के अरे गर भनेर स्वतन्त्र निकायहरूलाई जिम्मा दिएको छ। के बालेन गएर कसैको घर खान तलास गरेको छ र बालेन गएर कसैलाई पनिस्ड गर्न खोजेको हो र बालेन प्रधानमन्त्री आफै स्वयं गएर? यस्ता विकृतिहरूका चाङ आछन्, कुराहरू आछन्, उजुरीहरू आछन्, तिनीमा केन्द्रित भएर यथार्थ पत्ता लगाएर के हो त्यसमा चाहिँ जाऊ, स्ट्रङली त्यसमा चाहिँ जाऊ भनेर संयन्त्रहरूलाई, इन्स्टिट्युसनहरूलाई निर्देशन दिए मात्रै कुरा न हो। त्यही भएर त्यतातिर यिनी उन्मुख हुँदाखेरि परेका छन्। यी पूर्व छानबिन गर्ने क्रममा हल्लिएका छन् पूर्व प्रधानमन्त्रीहरू, पूर्व राष्ट्रपतिहरू, पूर्व उपराष्ट्रपति सबैको चाहिँ छानबिन, सम्पत्ति विवरण छानबिन के अरे गर्ने कुराहरू आएको छ, मतलब चाहिँ नि सम्पत्ति, होइन। अब रह्यो चाहिँ के छ भन्दाखेरिमा अब यही दरमियान मुख्यमन्त्रीको चाहिँ छापै हान्नु पर्ने स्थिति आयो, उजुरी परेछ त्यस्तो निकायहरूमा, अब उनीहरूले त त्यो अनुसार त मुभ गर्न पर्यो। यो स्थिति हो क्या। खालि चाहिँ नि बालेनले अकर्मण्य गर्यो भन्ने कुरातिर नगइकन बालेनले सुधारको जिम्मेवारी लिएर आउनाले इन्स्टिट्युसनहरूलाई एक्टिभ गराएको चाहिँ जरुर हो, एक्टिभ भएर काम गर है भनेर। अब उनीहरूले गर्दाखेरिमा चाहिँ नि कहाँ के उजुरी आउँछन्, कहाँ कसको के ज्यादती छ, त्यसमा चाहिँ छानबिन गर्ने, त्यसमा चाहिँ गएर चाहिँ होइन छापामा मतलब हेर्ने, जाँचबुझ गर्ने त उसको जिम्मेदारी इन्स्टिट्युसनहरूकै हो। त्यसरी गरे होला। मुख्यमन्त्री इन्द्र बानियाको घरमा र अफिसमा अहिले छापा मारेको, मतलब छानबिन गरेको, त्यहाँ गएर प्रमाणहरू कलेक्ट गरेको कुरा आएको छ। अब यो कुन आधार हो उजुरी परेर भन्ने सुन्नमा आएको छ, कुन के कुराहरू रहेछ, अब सुरु गरेको छ भने त्यसको डायग्नोसिस त हुँदै जाला के रहेछ कुराहरू त भन्दाखेरिमा अब के छ भने अहिले चाहिँ नि उत्पात गरेर देख्छु क्या, बालेन शाहले गरेका कामहरूमा सारा सब देशका सीमाका विषयमा पनि टेबल टक अगाडि बढाएको छ। अब चाहिँ तपाईँहरूका छन् भने ल्याउनुहोस् भने लौ नेपालले मिच्यो किनभने भनेर उत्पात गरेका छन्, यहाँ लाज छैन।
आयो त, छ त, दस्तावेज छ। प्रधानमन्त्रीले भनिरहेछ, म प्रधानमन्त्री भएपछि थाहा पाएँ। त्यो के भने भन्दाखेरि विगतकाले पनि त्यो दस्तावेजीकरण गरे रहेछ त्यहाँ, के अरे नेपालको चाहिँ सीमाहरू, नेपालले पनि भारततर्फको सीमाहरू मिचिएको छ कतिपय ठाउँमा भन्ने रहेछ। अनि त्यो पनि देखाएको छु। त्यो हुनाले अब हाम्रो त धेरै कुराहरू छन्, त्यस कारण उनीहरूसित टेबल टक गरेर यथार्थ के हो सबको गरौँ भन्दाखेरि कुन आपत्ति भयो? अहिले नाङ्गिरहेछन्, उफ्रिरहेछन् त्यहाँ। ल प्रधानमन्त्रीले चाहिँ के अरे यसो भन्यो उसो भन्यो, यसलाई त राजीनामा दिनुपर्छ, यसलाई लखेट्नुपर्छ, कुरा छन्। हेर्दै जाऊ को को लखेटिने छन्। अलि अड्कल र बोल, आफ्नो छवि नधुमिलो जातिविधि अगुवाहरूले यत्रो चाहिँ ध्वस्त गराएको कुराहरू छर्लङ्ग सामने आइराखेको छ सबैतिरबाट। अनि चाहिँ अझ चाहिँ तिनलाई मलजल गरेर उत्पात मचाउने कुरा हुन्छ। सुधार गर्नको लागि बरु चाहिँ सपोर्ट गरेर हल्का तरिकाबाट निप्टिनेतिर जान पर्यो र नयाँ चाहिँ त्यो त्यस्तो खालको रवैयाहरू अथवा गतिविधिहरू नदोहोरिने, कसैले पनि नदोहोऱ्याउन सक्ने स्ट्रङली चाहिँ त्योतिर जान पर्यो र मात्रै चाहिँ के छ भने सुधार होला। देश त सुधार्न पर्यो नि, भड्खालमा हाल्ने सबै चिज चाहिँ नि के अरे बर्बाद भएर गइरहेको देखिरहेछ, अनदेखा गरिरहेछ, जे गरे ठिक गरिरहेछ, ताली बजाएको छ। अगुवाहरूले चाहिँ के छ भन्दाखेरि अलिअलि तर मारेको छ, अब धेरै तर मार्ने अगुवाहरू र उनका पिछलगीहरूले अलिअलि यसो छिटो छेत्तो फाले चाहिँ तरिकाले चाहिँ त्यहाँबाट त्यसैमा चाहिँ अनि त्यसपछि त्यहाँबाट अब त्यो अब गाउँसम्मका अगुवाहरूको चाहिँ प्रवृत्ति त्यो, अनि माथिकाले गरे ठिक छ भन्ने, तलकालाई चाहिँ त्यो गर्ने, त्यो किसिमको कुरा छ। त्यस्तो हुनुहुन्छ, त्यस्तो किसिमको चाहिँ नि गरेर यो बर्बाद भयो। आज हाम्रो जस्तै ल्यान्डलक कन्ट्री हो स्विजरल्यान्ड, पहाडै पहाड जङ्गल कस्तो छ, तर यस्तो राम्रो चाहिँ नि बनाएको छ त्यो स्विजरल्यान्ड, बाफ रे बाफ। अहिले युरोपियन कन्ट्री चाहिँ भनौँ न, अब डेभलप्ड कन्ट्री जति छन् नि त्यसको दाँजोमा पुरा छ त्यो ल्यान्डलक कन्ट्रिज, त्यो पहाडी कन्ट्रीलाई स्विजरल्यान्डले भने गर्छु भनेर त्यो चाहिँ नि ऊ भयो भने अब मलेसियालाई त्यस्तै गरेर बनायो, सिङ्गापुरलाई त्यस्तै बालुवै बालुवा भएकोलाई त्यस्तो बनायो होइन, दुबईलाई त्यो बालुवै बालुवा भएको हरियाली नै थिएन, आज चाहिँ विश्वकै चाहिँ उत्कृष्ट नमुनादायक राज्य बनाइसक्यो। भन्दाखेरि गर्छु भन्ने अठोट र कमिटमेन्ट, नियत स्वच्छ हुने भयो भने के हुनु सम्भव छैन। यहाँ त अठोट र कमिटमेन्ट र चाहिँ नियतै खत्तम अगुवाहरूको, पुरुप हुँदैछ, जाँदैछन् जाँदैछन्, उपाय छैन, भुक्तिनै पर्ने स्थिति आइराखेको छ। अझै कराइरहेछन् यार पिछलगुहरू, अझै धेरै दिन बाँकी पनि छैन। अब त अब म्याद तामिली गरेको छ आरजु देउवालाई होइन, आउन सकिरहेको छैन, शेरबहादुर देउवा आउन सकिरहेको छैन। कसले देखिरह त्यत्र बङ्करमा पैसा भेट्यो उतिखेरै देखाएको छ, त्यो चाहिँ कुनै चाहिँ बनाएको चिज हो र उतिखेर देखाएको छ नि मिडियाहरूले त। भने सबैका केपीजीका पनि देखाएको थियो केही कुराहरू, अब प्रचण्डजीका कुराहरू आएका थिए त्यो बेला। ट्रकबाट चाहिँ नि दुई ट्रक चाहिँ नि कहाँ छोरीको तर्फ चाहिँ नि लुभुतर्फ चाहिँ नि के छ भन्दाखेरिमा सारियो भन्ने पनि आएको छ। अब यो के हुन् त क्या, यस्तो अतिवादतिर गएको रहेछ भन्ने बुझिन्छ होइन। परिलाउ न त, यदि होइन रहेछ भने सफाइ देऊ, आऊ यसो गर त्यसो गर, यसरी यो होइन यो हो, शुद्धता छ भने। अब छैन, दिन सक्ने तागत छैन र कोही बिरामी महिनौ दिन हुन्छ नि घरै चाहिँ आफ्नो परि कार्यक्रममा उपस्थित भइहाल्छन्, बाँकीको कुरा अभिव्यक्ति पनि दिन नसक्ने स्थिति आएको छ प्रचण्डजीको अहिले। अब उनी भागेर शेरबहादुरजी आउनै नसक्ने स्थिति आएको छ, 2 महिना नागिसक्यो। अब केपीजीको चाहिँ के छ भन्दाखेरि बोल्ती बन्द हुन्छ केही दिन, त्यहाँबाट जाने उत्पात आउँछ फेरि कुनै दिन फुत्त बोल्यो भने उत्पात, अनि त्यसपछि फेरि बोल्ती बन्द, किनभने अब आक्रमण हुन्छ धेरै। अब पार्टीभित्रबाट उनको विकल्प खोजिरहेको छ, अब उपाय नहुने जस्तो देखा परिरहेछ। हामीले मिडियाहरू हेर्दाखेरिमा केपी ओलीजी अब पार्टीको पनि अब जिम्मेवारीमा विकल्प खोजिरहेको अवस्था छ भनेपछिलाई साह्रै चारै घरभित्रै विवादित, सारा चिज चर्को विवादितमा उहाँ हुनुहुन्छ। जेनजी मुभमेन्ट प्रधानमन्त्री उहाँ, जेनजीलाई 23 गते त्यत्रा 23 गते भदौ 23 गते त्यत्रा टोटलमा भोलिसम्म गरेर 76 जना मरिसके। अब त्यत्रोको जिम्मेवारी उहाँको टाउकोमाथि छ। अरू कुरा त अब भ्रष्टाचारका कुरा चाहिँ नि गिरिबन्धु टी स्टेटमा उहाँतिर सोचिया छ, सर्वोच्चले बदर गराएको छ होइन। अब ललिता निवासदेखिबाट भुटानी शरणार्थी सबैमा उहाँतिर सुई सोचिया छ, प्रमाणन भनिरहेछन् त्यहाँभित्र भएका उप प्रधानमन्त्री गृहमन्त्री जस्ता मान्छे भित्र छन् नि। अनि त्यस्तै गरेर त्यहाँ चाहिँ अन्य मान्छेहरू छन् होइन, तिनीहरूले चाहिँ के गरिरहेछन्, बेचन झा लगायतका।
अब सबै चिज खुल्छ नि, त्यहाँ भित्रबाट खुलाइरह होलान्। अलिकति त चाहिँ थुनामा भएका मान्छेहरूबाट पनि यिनीहरूलाई यति पैसा यति पैसा यति पैसा दिएको भनेर आइ पनि राखेको थियो। अनि यी कुराहरू अब त्यो भिजिट भिसा प्रकरणको कुराहरू छ। केपीजी प्रधानमन्त्री हुनुहुन्थ्यो, रमेश लेखकजी गृहमन्त्री हुनुहुन्थ्यो, त्यो बेला 50 लाख दैनिक कलेक्सन गरेर भिजिट भिसामा मान्छे पठाइरहेछन्, यस्तो गरेर च्यानल गरेर भन्ने कुरा पनि आइराखेको थियो, जस्टिफाइड भएर। त्यो बेलामा चाहिँ के अरे विभागीय प्रमुखलाई त्यहाँको मतलब भनौँ न उहाँको प्राधिकरणको तीर्थ भन्ने के मतलब ऊ थियो, डाइरेक्टर थियो, उनलाई चाहिँ तान्न परेको अवस्था पनि थियो। हर चिज चाहिँ नि अब त्यत्र त्यत्र घटना हुने बेलामा माथिल्लो नेतृत्व इन्भल्भ नभइकन हुने कुरो हुन्न, त्यो त लाटाले पनि बुझ्छ नि। संरक्षण र आरक्षण बिना माथिको प्रधानमन्त्री गृहमन्त्री लगायतका को आरक्षण बिना त्यत्र काण्ड हुनसक्छ? जस्तो अहिले भिजिट भिजाको कुरो आइरहेछ नि, परराष्ट्र मन्त्री आर्जुलाई त्यसैमा तामेली गरिरहेछ, बयानको लागि बोलाएको जुन छ नि, त्यत्र काण्ड चाहिँ नि अर्बौँको काण्ड गर्ने बेला अब चाहिँ कर्मचारीले मात्रै माथिको निर्देशन नभएन हुन्छ र निर्देशन अनुसार भएको कुरा आइरहेछ अहिले। भन्दाखेरि यो सबै चिज कस्तो भइसक्यो भनेदेखि त उही मैले भनेको थिएँ यसभन्दा अगाडि पनि, भ्रष्टाचार चाहिँ मात्रै होइन, भ्रष्टाचार तन्त्रै भयो यहाँ त। प्रजातन्त्र होइन, भ्रष्टाचार तन्त्र जस्तो भनौँ न। अब जस्तो सबै निकायहरू भागभन्डामा जम्मा गर्ने, अलिकति काङ्ग्रेसको अब त्यही तरिकाको काम पनि गर्ने। यही चाहिँ नि पासपोर्ट काण्डमा दुईवटा काङ्ग्रेसको तर्फको एउटा कम्पनीलाई आधाउधी काम, एमालेको तर्फको आधाउधी पासपोर्ट छपाईको काम, आधाउधी एमालेको तर्फको ठेकेदारलाई, यसरी बाँडफाँडमा। अनि जोगाउने अब न्यायालयहरूमा बाँडफाँडमा न्यायाधीश, जोगाउने अब अख्तियारहरूमा कारवाही गर्ने होइन कि जोगाउनुको निम्तिमा प्रमुखहरूदेखिबाट सबै भागबन्डामा नियुक्ति भनेपछिलाई अब चाहिँ नि कारवाही कसले गर्ने त? अलिकति बाहिर भएका होइन, राजस्व अनुसन्धान जस्ता होइन विशेष प्रहरी अथवा चाहिँ नि राष्ट्रिय अनुसन्धान जस्ता चाहिँ नि इन्स्टिट्युसनहरूलाई प्रधानमन्त्रीले आफ्नो मातहत ल्याए। पहिला चाहिँ नि गृह मन्त्रालय अन्तर्गत थिए, केपीले प्रधानमन्त्री मार्फत ल्याएका थिए। त्यो के का लागि थियो त भन्दाखेरि आफ्ना विरुद्धमा आवाज नउठाऊ, छानबिन नगर, ए होइन कुराहरू यस्तो किसिमको। अब हो यसैलाई भने यो के अरे यो भयो तन्त्र, भ्रष्टाचार तन्त्र डेभलप भयो यहाँ त। अनि त्यसले गर्दाखेरिमा यहाँसम्म पुग्यो। अब चाहिँ नि अब के भन्छ भनेपछिलाई त्यसलाई चाहिँ भमिट नगरेर उपाय छैन। अब नभुक्तेर नझेलेर उपाय पनि छैन। थुपारेको चिजहरू फिर्ता यो सरकार लिएर आउँछु घोषणा गरिरहेछ। अब कहाँ उपाय विकल्प के छ र? सच्चिनु, अलिकता सघाउ गर्नु, लिबरल हुनु र के छ भनेपछि आफ्नो अतिवादलाई अलिक सहज रूपले भुक्तिने काममा मात्रै ध्यान दिन जरुरी छ यी पुरानाहरूले। र किनभने अब त त्यो जाल फालिसक्यो, जालमा त माछा त परि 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 हो। अब त कसैलाई बचाउनु जोगाउनु, उसले चाहिँ चिम्म गरेर ठुलो सानो हेर्दैन। अब जाने सबैलाई एउटै दृष्टिले अब जस जसको ऊ होला त्यसलाई त्यसलाई इन्स्टिट्युसनहरूले तिमीहरूले गर के छ त्यही गरेको छ सरकारले, नीति ल्याएको छ, जनतासित त्यही बाचा गरेको थियो, त्यही गरेको छ। रिभेन्जको कुरा, प्रतिशोधको कुरा, कसैलाई टार्गेट गरेर गरेको कुरा छैन क्या। यो त नीतिगत तरिकाले देश सुधारको निम्ति, जनहितको निम्ति, विकृति सच्याउनको निम्ति, सुशासनको निम्ति यसले गरेको छ क्या यसले त। अनि यसबाट खैरी खनिरहेछन्, खुइरो खनिरहेछन् बालेनलाई, बालेनले सोझो भनिरहेछ। मैले चाहिँ गरेर अब जस्तो एकै एउटा आएर जवाब दिने बेलामा सही जवाब दिँदा, सही काम गर्न खोज्दाखेरिमा चार्ज लाएर राजीनामा दिएर नानाभाँती यस्ता इस्युहरू खोत्ते थाप्नेहरूसित जुवारी गर्न म थोडो जान्छु, मेरो काममा बाधा हुन्छ, म काम गर्छु, खुरुखुरु काम गर्छु। अब ती मेरो बिना अड्किन्छ? मैले प्रतिनिधि मुकरर गर्न पाउने प्रावधान अनुसार गरेको छु मैले भनेर प्रधानमन्त्रीको जवाफ आइराखेको छ। भनेपछि यो सकसमा गयो। अब सबैले विचार गरौँ, अब सकसमा अरू थप सकस, अब त्यो गरेर हुनेवाला छैन। अब त के सुधारको लागि आफ्नो पनि योगदान होइन, आफ्नो पनि चाहिँ के छ भन्दाखेरिमा यसमा चाहिँ सहमति, सपोर्ट, योगदानमा लागे है यिनीहरू त भनेर चाहिँ सन्देश दिनु पर्यो। जनता पनि कन्भिन्स होला र यो सरकार पनि कन्भिन्स होला क्या, साँच्चैकै भावनात्मक रूपले हामीले गल्ती गरेछौँ, सुधार्न पर्यो।
अब अहिले यो सरकारले ल्याएको सबै कुराहरू सुधार्नको लागि प्रयत्न गरे जस्टिफाइड भएको छ। दुनियाँ, छिमेकी, देशी विदेशी सबै कन्भिन्स छ। हामी मात्र उत्पात गऱ्यौँ भने हामी नाङ्गिने, अब बाँकी के धागोको दर्सो पनि नरहने स्थिति हुन्छ भन्ने बुझ्नु पर्यो। जेलमा सड्न कुहिन पर्छ अब उत्तरार्धमा भनेर बुझेर त्यो कम हुनु पर्यो क्या। यसले जतिपति अब आयो लाइनमा, यसले चाहिँ अब देशलाई हित हुने कुरामा आफू कन्भिन्स भयो भनेपछि त्यो सजाय पनि त मैले भनिसकेको छु योभन्दा पहिला पनि। एउटा कैदीले रचनात्मक काम गर्यो, सुधारको कुराहरू दियो, जस्टिफाइड त्यहाँभित्र जेलमा पनि भने त्यसलाई कैद बाँकीको मिना गरेर त्यसले चाहिँ फेरि चाहिँ स्वतन्त्र जीवन बिताउन पाउने प्रावधान कानुनी आधार छ नि त, त्यो पो सोध्न पर्यो अब त, नत्र सड्न पर्छ त्यहाँभित्र। धेरै पो छन् विकृति त, देखिरहेछ, उजागर गरिरहेछ। अझ पनि हातले सूर्यलाई हत्केलाले छेक्न खोजेर छेकिन्छ र? अब जाल फालिसक्यो, अब त्यसमा जालमा ती माछा नपर्ने कुरा आएन, होइन? त्यो हुनाले अब सबैलाई अब त्यो पनि के छ भन्दाखेरि त्यो त्यति अतिशयोक्तितर्फ भुक्तिन पर्ने हुनु त्यो पनि त्यति होइन, कसको अपेक्षा होला र त्यो, ताकि त्यो सुधारको चाहिँ नि प्रयत्न भएको अनुभूत हुन पर्यो। त्यसमा चाहिँ नि अब कन्सिडर गरेर होइन, अलिकता चाहिँ के अरे हल्का तरिकाबाट सुधारको प्रयास गर्ला सरकारले, नत्र उसको त ड्युटी छ, जनमानसमा कबुल गरेको छ, जेनजीसित कबुल गरेको छ। सबैभन्दा ठुलो शत्रु भ्रष्टाचार हो भन्नेमा कुनै दुविधै छैन। अब भ्रष्टाचार तन्त्रैमा भन्न लाग्यो, अब त त्यस्तो भयो क्या मेकानिजमै सबै चिज। अब कहाँ चाहिँ अब के छ भन्दाखेरिमा अब चाहिँ नि यस्तैमा यथास्थितिमा गएर होइन, अब क्रमभङ्ग नगर्ने हो भनेदेखि त अब त्यहीँ मिल्न पर्यो, त्यस्तै गर्नु पर्यो। पहिलाका जो गरे त्यही गर्ने हो भने त कसरी सुध्रिन्छ र? त्यसैले उसले स्वतन्त्र रूपले गर्नलाई इन्स्टिट्युसन तयार गरेर अगाडि बढाएको अवस्था म देख्छु। अब त्यसमा को को पर्ने, के गर्ने, कसो गर्ने भन्ने कुरा एउटा त्यो पाटो अलग भयो होइन। अब किनभने जसले ज्यादती गरे हुन्छ त्यही पर्छ। सुधार्ने सुधार्न लायक कुराहरू आइसके यहाँ त आइसके, धेरै मान्छेको कुराहरू आइसके। आज नारायण काजीको इन्टरभ्यू मैले एकजना राजेन्द्र बानिया हुनुहुन्छ के अरे सायद, उहाँसँग इन्टरभ्यू सुनेको थिएँ थोरै। उहाँले के भन्नुभयो भनेपछि प्रचण्डजीलाई पनि मैले अब चाहिँ नेतृत्वबाट बहिर्गमन हुनुहोस्, अलग हुनुहोस्, धेरै कुराहरू विवाद आयो, पार्टीको साख पनि तल गयो, अगुवा तपाईँ भए बेला यो भएपछि तपाईँको नैतिक जिम्मेवारीले अलग हुनु बेस हुन्छ भनेर भनेकै हो मैले त भनेर भन्दै थिएँ। केपीलाई साराका सारा बहुमतले भनिरहेछन् पार्टी कमिटीभित्रैबाट। अब शेरबहादुरजी त भागेर भागे पनि अब र अर्को अब गगन थापाहरूको टोलीले चाहिँ उनलाई चाहिँ विशेष महाधिवेशन बोलाएर उनलाई चाहिँ रिजेक्ट गरेर चाहिँ गगन थापा अगाडि आएको कुराहरू छ। यिनी तिनवटा अगाडिका त रिजेक्टेड भए अवस्था छ नि त, पार्टीभित्रैबाट पनि त रहेछ, सबैको त्यो कुरो आइरहेछ भनेदेखि यिनले बुझ्दैनन्। यिनले चाहिँ आफूलाई सम्हाल्न आफूलाई अझै राल चुहाइरहन्छन्। अझै चाहिँ के छ भन्दाखेरि जसरी भए पनि त्यो किसिम आफ म पाएँ लुटपाट गर्ने, त्यहाँबाट म पाएँ लुटपाट गरे होइन भनेर सिद्ध गर्नुपर्छ। अनि मान्छ मान्छेले, सिद्ध गर्ने ठाउँै छैन, अब सबै छङछङतै देखिरहेछ। अनि त्यसले गर्दाखेरिमा अब अलि अलि चाहिँ नि यसले के गरिरहेछ भने अलि अब एउटा समाज धुमिल्ने कामतिर, राज्यमा अशान्ति हुने काम, किनभने अब विघ्न बाधा अर्चन सिद्ध गर्नको लागि धेरै चाहिन्न क्या, त्यो त गर्न सकिन्छ। आज सुनेको थिएँ मैले एकजना अभिषेक शाहको के अरे मिडियामा, अब 100 दिन अब पुग्दैछ, पुग्यो सरकारको, हामी सशक्त रूपले प्रतिपक्ष अब देखाउँछौँ। के भन्यो आजसम्म के के गरेको थियो र? देखाइ त रहेको थियो के र? गरि त रहेको थियो आफ्नो गर्नु, उसले आफ्नो गर्ने गरिरहेछ, उसले अरू गर्छ, नतिजा उसले देखाउँदै जान्छ। दुई तिहाईको सरकारले तिमीहरूले देखाउने कुरा हिजो पनि गरिरहेको थियो, त्यही गरिरहेको थियो, त्यही गर्ने त अरू के गर्ने? जति उत्पात गर्छौ, जति चाहिँ के छ भन्दाखेरिमा अराजकता गर्छौ नि, आफ्नै साख घटाउँछौ, त्यति हो। रचनात्मक कामको सपोर्ट गर्नु परेन। कुन चाहिँ कतिवटा काम गर्यो आजसम्म नभएका कामहरू कति गर्दैछ यो सरकारले, बालेन शाह सरकारले। सुकुम्बासीहरूले त असारमा लालपूर्जा पो दिने अरे अब त, त्यो कुरो आइरहेछ। अब सुकुम्बासीहरू सन्तुष्ट होलान् कि होनन्? आजसम्म अल्झाएर सुकुम्बासीका नाममा राजनीति गरे पुराना दलहरूको लोप लाग्ला लागेन तिनीहरूलाई होइन। अब हुकुमबासीलाई जुन बसाथे भत्के तिनका त्यहाँ छ पीडा। अब भन्दै छन् अझ कोही कोहीले त के भन्दैछन् भनेपछि जहाँ जहाँ चाहिँ के छ भने सुकुम्बासीलाई चाहिँ त्यो गरे हो, भत्काएर चाहिँ निकाले हो, त्यहीँ प्लानिङ गरेर त्यही सुकुम्बासीहरूलाई त्यहाँ लिएर बसालेपछि बल्ल निराकरण हुन्छ। अझै खोज्दैछन्, अझै सरकारले आफ्नो तौर तरिकाबाट उनीहरूलाई सुरक्षित हिसाबले बस्नको निम्ति व्यवस्था गर्दैछ। असारै महिनामा पूर्जा उपलब्ध गराउन सुरु गर्ने कुरो आएको छ। अहिलेसम्म त्यहाँबाट उठाएर चाहिँ सेल्टर खडा गरेर खाना बस्न यतात्यता सबै व्यवस्थापन गरिरहेछ। अब यहाँ चिल्लाइरहेछन्। अब जनमानसमा यिनी चिल्लाउनेहरूप्रतिको साख चाहिँ के भयो होला, गिर्दै गयो होला कि भन, कति नबुझेको यार। अलिक भन्नाले सदाशयता त चाहियो, सकारात्मक कामको लागि सदाशयता त चाहियो नि। आज यत्रा विकृति गराउनेहरूको मुख बन्द छानबिन गरेर फिर्ता ल्याउन कोसिस गर्दैछ होइन। कति काम गरिरहेछ। आज चाहिँ मालमा यातायात व्यवस्था कार्यालयमा जाँदा मान्छेलाई शास्ति कति थियो दुःख, आज त्यहाँ जाने बेलामा कस्तो सहज, कस्तो राम्रो किसिमले सहज रूपले टाइमभित्र दुःख नपाइकन फटाफट फटाफट काम हुँदो रहेछ। यो त मेरै अनुभव हो। म गएर चाहिँ हेरेँ, मेरो काम थियो त्यहाँ लिएर आउनुपर्ने, केही कुराहरू अद्यावधि गर्नुपर्ने, त्योबाट बुझेँ मैले। अब धेरै सुधार भएको, मैले मात्रै होइन धेरैले बुझेको छ। त्यसो भए हुनाले अब राम्रो कामको पनि विरोध गर्ने। अहिले त एक अर्थमा नेपालमा धेरै सुधारको सङ्केत देखिरहेछ। अब भनौँ न 3 वर्षभित्र नेपालमा खाल्टाखुल्टी, अब त्यो निर्माण मन्त्रीको भनाइ खाल्टाखुल्टी देख्न पाउनु हुने छैन, सबै समाधान होइन। अब बाटोहरू चाहिँ नि फराकिलोको कुरा छ, कन्जेस्टेड असुविधाजनक भए जुन रहेछ नि तिनीहरूमा। अब भनेपछिलाई चाहिँ यो सबै चाहिँ हामी नतिजा दिन्छौँ। उनीहरू त त्यस्तै पो गर्दैछ त यहाँ त कुरा त। यो सरकारले प्रयत्न त सकारात्मक रिजल्टै दिने, फटाफट रिजल्टै दिने होइन। अब पनि यसमा पनि असन्तुष्टि व्यक्त गरेर राम्रो कामको लागि पनि साथ नदिकन प्रहार गर्छ भने त्यो ननाङ्गेर को नाङ्गिन्छ? बरु त्यसमा कहाँ गर्न पर्नेछ यो गरौँ, यो थप कुराहरू रचनात्मक कुरा आफ्नो राखेर आफ्नो एजेन्डालाई सम्बोधन गराउनु पो खोजौँ त, जनताले बल्ल स्याबासी भन्छ। अर्काले गरेका काममा चाहिँ क्रेडिट लिन हर्क साम्पाङले कत्रो उल्लु बनाएको छन् त्यहाँ होइन। किनभने चाहिँ अब पानी त्यहाँ सफिसियन्ट गर्नुको लागि बजेट बालेन प्रधानमन्त्रीले पारिदिएछन्, पहिला कमिटमेन्ट गरेका रहेछन् गएर। यहाँ त चाहिँ हर्कलाई त चाहिँ उनको क्षेत्रमा धरानमा हर्कलाई त यहाँ उत्पात र विरोध बाहेक अरू कुनै किसिमको गर्ने फुर्सदै भएन, जहिले पनि राख्दै राखेको सुन्ने छैन त्यो विषय त्यहाँ होइन। बरु चाहिँ नि आफू मेयर हुने बेलामा रित्तो कागज ठटाउँदै हिँड्या भने देखिया हो, तर चाहिँ नि सांसद भएर आइसकेपछि त्यो विषयलाई चाहिँ नि जल्दो बल्दो तरिकाले उठान गरेर कहीँ सुन्ने हो? अब प्रधानमन्त्रीले भने बालेन शाहले त्यो कुरा त न मसित आएर भनेको छ न हाउसमा भनेको छ। यो त मैले मेरो जनतालाई कबुल गरेको थिएँ, मैले गरिदिए अब भनेर भने नि, त्यसलाई क्रेडिट लिनलाई मैले पानीको चाहिँ व्यवस्था गरेँ भनेर भने सुन्ने, लु तैँले गरे होस् मैले गरिदिए हुँ भनेर बालेनले पनि भने स्टेटस आयो। भनेपछि चाहिँ नि अब त्यो विरोध मात्रै गरेर अब आउने क्रेडिट पनि अब हो, त्यो क्रेडिट त आउँथ्यो नि त। यस्ता कुराहरू इस्यु गरेर सम्बोधन गराउने जोड गरे भए त अनि त्यहाँको क्षेत्रको चाहिँ जसले जोड गर्यो त्यसको प्रतिनिधिलाई आउने हुन्थ्यो। गर्दै नगरेपछि कहाँ के के हुने भयो, सबै गुमाइरहेको छ कि देख्छु म। अब त्यसो भएर चाहिँ नि सबैले चाहिँ रचनात्मक कामको पनि सपोर्ट गर्न सिकौँ क्या। हामीले दिउँ न रचनात्मक काम, सम्भव हुने कुरा कति सम्भव छ। विपक्षीहरूले पनि यो गर्न पाएदेखि अब सब जनता कन्भिन्स हुने गरी एजेन्डा लिएर जानु नि, सरकारले सम्बोधन गर्नै पर्छ, गरेन भनेदेखिबाट वचन देला यतिखेर गरौँला, यसरी गरौँला, अहिले यो छ होइन, अनि त्यतिखेर समाम्ला, त्यो होला हेर। जनहितको काम देशहितको कामतिर छैन, विरोधका लागि विरोध गरेको छ, त्यसपछि त्यहाँबाट जनताबाट नाङ्गिरहेको छ अवस्था देख्दैछु म एकदमै। त्यसले गर्दा अब अहिले चाहिँ रासोपाको चाहिँ आइरहेछ महाधिवेशन, महाधिवेशन चितवनमा गर्दैछन्, सरगर्मी आएको छ। महाधिवेशन एउटा स्थापित दुई तिहाईको झन्डै नजिकको सरकार बनाएको पार्टीले गर्ला। महाधिवेशनमा मान्छेको चाहिँ आकर्षण त हुने स्वाभाविक हो अहिले। तर चाहिँ यहाँ के छ, पुरानोहरूलाई गिल्टी फिल भएछ, केपी प्रचण्ड यिनीहरू नजाने रे, गगनले निर्णय गर्न सकेका छैन भन्ने आएको छ अहिलेसम्म, जाने हो कि नजाने हो, गिल्टी फिल भयो नि त्यहाँ। हिजो चाहिँ तुच्छ बनाएको त आज त चाहिँ दुई तिहाईको नजिकको बनाएको छ, सरकार चलाएको छ, आफ्नो तर्फका चाहिने मान्छेहरूको चाहिँ कुकृत्यहरूलाई चाहिने छानबिनमा ल्याएको छ। अब गिल्टी फिल भयो जनता अगाडि त्यो कार्यक्रममा मुख देखाउन के भन्न जाने। यसो प्रतिनिधि टाले टोपाले वर्षमानलाई र प्रदीप गेवालीलाई पठाउन लागेको जस्तो कुरा छ। काङ्ग्रेसको के हो त्यो अझै आएको छैन। भन्नाले यो चिज चाहिँ नि हामीले चाहिँ सकारात्मक कुरालाई साथ सपोर्ट दिएर माझिने हो क्या, नत्र त कटकटिँदै जान्छ, झनै थपिँदै जान्छ। त्यसले गर्दाखेरि विपक्षीले पनि आफूलाई चाहिँ सच्याउने अब रचनात्मक सकारात्मक कुराबाट सच्याउने प्रयास गरेर सम्झौतै गरे हुन्छ। कति किसिमको चाहिँ के छ भन्दाखेरि जस्टिफाइड हुने नै छ। त्यस्तो राज्यको सम्पत्ति तलमाथि छ भनेपछि त्यो बुझाउने कमिटमेन्ट गरेर भए पनि हल्का गर्ने सकारात्मक सोच राख्यो भने उत्तरार्ध जेल सर्न परेन है भन्छु है मैले। अब देखिरहेछ सबै चिज। अनि गएर त्यसैले गर्दा अब विपक्षीहरूले सोचौँ त्यसरी र झन् सच्याउने कोसिस गर। अब सरकारले पनि देशकै ऊ हुन्, अब जे भए पनि केही नभए पनि कमसेकम आज यो सरकार यिनी काँचा कचिला भन्ने जसरी पनि कुरा उठाउँछन् मान्छेहरूले, भर्खरका उमेरका केटाहरू जस्तो। र चाहिँ नि यिनीहरू चाहिँ कुनै राजनीतिक चाहिँ योगदान जस्तो भनौँ न, यिनीहरूको चाहिँ धेर भाग मान्छेहरूको के छ भन्दा कुनै उसमा यो लोकतन्त्र प्राप्तिको इस्युमा कसैको खासै गरेर समर्पण र कन्ट्रिब्युसन भएको, योगदान भएको मान्छेहरू छैनन् अधिकांश, होइन? यो सहज वातावरण त कसले ल्यायो त भन्दा हामीले ल्यायौँ, त्यो अथवा ती पुराना पार्टीहरूले ल्याइयो भनौँ न। अब त तिनीहरूको योगदान त्यसलाई त आत्मसात गर्न पर्यो नि। त्यही जगमा उभिएर आज म पाइ गर्न पाइया त छ। त्यो हुनाले तिनलाई जातिविधि खुइल्याएर होइन, जातिविधि अब अकर्मण्य गर्छन् भने त छोड्नै हुन्न, होइन? उनीहरूले समर्पण गर्छन्, फिर्ता गर्न खोज्छन् भन्यो हल्का तरिकाको ट्रिट गरेर भए पनि यस्तो किसिमले सद्बुद्धि फिरो सबैको र मिलाउने कोसिस गरेर अगाडि उपरान्त जिरोबाट कहीँ कसैले तलमाथि केही गर्छ भने कडा कानुन त्यो तरिका अपनाएर जानुपर्छ र मात्रै फेरि पनि देशलाई उठाउन सकेला, ग्रे लिस्टबाट हटाउन सकेला देशलाई, अनि त्यसपछि होइन देशको ऋण कम गर्न सकेला बिस्तारै। त्यतातर्फ सोच्न पर्यो सबैले, सत्ता पक्ष विपक्ष सबैले। अहिले जाने त्यो किसिमको जाने अवस्था देख्दैछु म, गर्नुपर्ने त्यसरी। अब त्यो नगर्ने हो भनेपछि अभिशापै हुन्छ, अराजकतातिर जाने, कहाँ कहाँ के क्षति हुने, अब झन् मर्ता क्या नै गर्दा भन्ने किसिमले पनि जान्छन् मान्छे त। यहाँ त भए पनि छन् त्यस्ता घटना धेरै, त्यो कहाँ कहाँ के क्षति हुन्छ थाहा छैन। त्यसो भएर होइन ज्यादै नै चाहिँ चर्को किसिमको प्रस्तुति कसैलाई पनि हित हुँदैन। त्यो चाहिँ के हुनसक्छ भन्दाखेरि अनुत्पादक हुनसक्छ। सबै क्षेत्रलाई संयमित तरिका अपनाएर ठिक्क अड्कल र ठिक तरिकाबाट जाँदाखेरि सुधार त गर्नै पर्छ, तर अब जाने त्यो अतिवाद गरेकाहरू संयमित भएर आयो भने त्यसलाई अलिक कन्सिडर गरेर गर्नु पऱ्यो, गर्दैनन् भने त कडा जानै पर्छ। अब त्यो किसिमको कुराहरूको सुझाव दिँदै म दुवै पक्ष, सत्ता पक्ष र चाहिँ विपक्षहरूलाई अब अलिकति आँखाले, यो जनता लाटो छैन, बुद्धि छ सबै, यत्रो मिडिया छ, यत्रो सञ्जाल छ, सारा संसारले हेरिरहेको छ, उत्पात गरिरहेछन् यार, विकृतिको छानबिन गरेर समाधान गर्न खोजेको छ यो सरकारले। किन उत्पात गर्ने हाउसमा? कुन कुरा पोइन्ट दिनु पर्यो यहाँ? यो चिज कारणले आपत्ति छ भने छँदै छैन, आपत्ति गरेकै छैन, उसले त विकृति सच्याउने प्रयत्न गरिरहेको छ, त्यही पच्या छैन, त्यही होइन। अनि तिनीहरूलाई चाहिँ के त मलजल गर्न, तिनीहरूलाई सपोर्ट गर्नुको निम्तिमा त्यो आपत्तिजनक कुराहरू गरे भन्ने कुरो प्रमाणित छ। त्यस्तै गर्ने हो राजनीति भने त्यही हो। सोचौँ आफ्नो आफ्नो भविष्य फेस त सेभ गरौँ कमसेकम। पुरानो अरूसित सती जाने हो र उनीहरूले गरे गल्ती नै देखिएपछि के हुन्छ त? एक्सनमा जान्न सरकार, गल्ती छैन भने त्यो गर्छ। अब आक्रोश गर्यो भनेपछि अलिक कडाले जान्छ, आक्रोश गरिन सपोर्टको वातावरण गर्यो भनेपछि अलिक नरम तरिकाबाट होइन जाला। अब त्यो तरिकातर्फ पो जान पर्यो त। यहाँ त उत्पात गरेर केही आउने हुनेवाला छैन, देशमा अराजकता नै बढेर जाने हुन्छ। सबै पक्षबाट यो सद्बुद्धि फिरेर अगाडि बढौँ भन्ने सुझावका साथ म चाहिँ मेरो विचार यहीँ अन्त्य गर्छु। अर्को चरणमा फेरि चर्चा समीक्षामा उपस्थित हुनेछु। नमस्ते, म देवीराम खनाल।